जहाँ बिहानको घाम पहाडको कपाल चुम्दै बिउजिन्थ्यो, म त्यहीँ जन्मिएँ। माटोको गन्धमा प्रेम पल्लवित गर्दै, हावाको स्पर्शमा सपना उमार्दै आइयो। साँच्चै भन्नुपर्दा प्रकृतिले मलाई आफ्नै काखमा राखेर हुर्काउने सङ्कल्प लिएको रहेछ। माटोको सुगन्ध मेरो रगतभित्र मिसिएको छ अनि जीवनका हरेक मोडमा मलाई साथ दिने साथी बनेर उभिएको छ। मेरो गाउँ सम्झना बनिरह्यो। चमेलिया नदीको किनारमा बाल्यकाल बित्यो। त्यो निलो पानीको लहरमा हामी कति पटक सपना बगाउँथ्यौँ, थाहा छैन। बालक उमेरको त्यो अबोध जीवन चमेलियासँगै बगेको थियो। कहिल्यै फर्किन नसक्ने तर कहिल्यै बिर्सिन नसकिने एउटा गहिरो नदी जस्तै। ती बालदिनहरूमा हामी भिज्थ्यौँ, केवल नदीको पानीमा होइन, स्नेहमा, स्वतन्त्रतामा र सपनामा। म त्यही नदीको किनारमा खेले, हाँसे, लडे, उठे अनि हौसिए पनि। कहिलेकाहीँ पाटामा बसेर वनका चराचुरुङ्गी हेर्थे। ती निश्चल स्वतन्त्र पखेटा भएका जीवहरू जो मेरो मनको एकान्तमा गीत गाइरहेको जस्तो लाग्थ्यो। ती चिरबिर आवाजहरू मानव मेरा सपना हुन् र आकाश चुम्न हिँडिरहेका छन्। डाँडामाथि फैलिएको मालुपातको हरियाली लहरामा म कहिल्यै केवल हिँडेको होइन, बरु बाँधिएको छु। ती लहराले मलाई अङ्गालोमा बेरेको जस्तो लाग्थ्यो। एक प्रकारको मायालु बाँध जसले मलाई सधैँ सम्झाइरहन्छ, म प्रकृतिको सन्तान हुँ। हिउँद लागेपछि अपी हिमालबाट बग्दै आउने चिसो बतास हाम्रो गाउँमा झन्झन छिर्दथ्यो। त्यो चिसो हावा हरेक बिहान अनुहारमा टाँसिन आउँथ्यो, कहिलेकाहीँ गुनासो झैँ, कहिलेकाहीँ गीत झैँ। त्यो चिसोपन केवल मौसमको थिएन, त्यो त समयले लेखेको न्यानोपनको कथामा मिसिएको एक गहिरो विरह जस्तो थियो। यति धेरै कुराहरूले मेरो आत्मा बाँधिएको छ। म त केवल एउटा शरीर हुँ, बाँकी सबै त सम्झनाका रङ, माटोको गन्ध, नदीको लहर, चराचुरुङ्गीको गीत र अपी हिमालको श्वास हुँ। म केही लेख्छु भने त्यसमा केवल पीडा होइन, यी सबैको झझल्को मिसिन्छ। मेरो लेखनमा बग्ने आँसुहरूमा पनि नदीको पानी मिसिएको छ अनि हाँसोमा डालीको हरियाली। जीवनले मलाई फुलको ओछ्यान दिएको छैन, तर काँडाबीच फुल्ने आँट चाहिँ अवश्य दिएको छ। म अझै लेखिरहेछु, आफ्नै बाल्यकालको उज्यालो समातेर, गाउँको गन्ध समातेर अनि सम्झनाको आँसु टिपेर। जहाँ आकाश सधैँ निलो हुँदैन, तर सपनाको रङ्ग कहिल्यै मक्किँदैन। जहाँ हिमालको छाया पखेटा बनाउँछ र चिसो हावाले माया सिकाउँछ। मेरो बाल्यकाल माटोले रङ्गिएको थियो। गोठको छानाबाट खसेको पानीको बुँद जस्तै मेरा सपनाहरू कहिलेकाहीँ आँखा चोरेर झर्थे। तर जब म अक्षर चिन्न थालेँ, त्यो माटोमाथि उज्यालोको बिरुवा उम्रिन थाल्यो। मैले श्री समैजी माध्यमिक विद्यालय कन्नाबाट सुरु भएको मेरो शैक्षिक यात्रा अक्षरसँगको पहिलो प्रेम थियो। विद्यालयको झ्यालबाट नियालिने आकाशमा म मेरा सपना गुथ्थेँ। कहिलेकाहीँ त्यो आकाश आफैभित्र पनि उर्लिए झैँ लाग्थ्यो। दुर्गा माध्यमिक विद्यालय सिमारको गोरेटोमा हिँड्दा म केवल विद्यार्थी थिएन, म एक भर्खर उम्रिँदै गरेको सपना थिएँ जसलाई अक्षरले आकार दिँदै थियो। कापी कलमको साथी बनेर मेरा गीतहरू मौनतामा पोखिन थाले। गजलहरूले पीडालाई तिक्त मिठासमा बाँध्न थाले। तर जीवन त कहिले केवल अक्षर हुँदैन, त्यो काँडाको ओछ्यान हो जसमा हिँड्ने बानी बसाल्नुपर्छ। मेरो पनि त्यो बानी बस्यो। उच्च शिक्षाको ढोका खोल्ने सपनालाई बन्द गर्नु पर्यो अनि कर्मको सहरतिर पाइला अघि बढाएँ। बेङ्गलोरको एउटा होटलमा आज म सेफको रूपमा काम गर्छु। चुलोको आगोमा परिकार मात्र होइन, कहिलेकाहीँ भित्रभित्रै उम्लिरहेका शब्दहरू पनि पाकिरहेका हुन्छन्। म परदेशमा छु, तर मन अझै डिलासैनीको आँगनमा हिलो खेलिरहेको छ। चिसो बाल्यकाल, कापीका फाटेका पानाहरू अनि सहरको चकमक बत्तीबीच हराएको आफ्नै छाया, यी सबै टुक्राहरू आज पनि शब्द बन्छन्, मुक्तक बन्छन् अनि मेरा आत्मा बन्छन्। म जन्मिएको 24 वर्ष बितेछन्, तर यो उमेर होइन, केवल गन्ती हो, यो हो भोगाइको ग्रन्थ पनि। हरेक पानामा पसिना छ अनि अक्षरमा पीडा छ।
कहिले पेटको भोकले लेख्न रोकायो, कहिले मनको घाउले कलम चपायो। तर मैले लेख्न छोडिनँ, किनभने लेखन मेरो धर्म भयो, मेरो आत्माको उक्साहट बन्यो। लेख्छु केवल शब्दको सजावटका लागि होइन, आत्माको सान्त्वनाका लागि पनि हो। मेरो कलमले कहिले आँसु बगाउँछ, कहिले आशा कोर्छ। संस्कार र संस्कृति बुझ्दैछु, किनभने तिनै मूल्य मान्यतामा मेरो अस्तित्वको रेखा कोरिएको छ। साहित्य र समाज बुझ्दैछु, किनभने लेखन केवल सिर्जना होइन, उत्तरदायित्व हो, युगलाई ऐना देखाउने प्रयास हो। जीवनले मलाई फुलको ओछ्यान कहिल्यै दिएन, तर काँडाबीच फुल्ने आँट दियो। म आज पनि सङ्घर्षको भुइँचालोमा उभिएर अक्षरका इँटाहरूले आफ्नो घर बनाउँदैछु। म एक श्रमिक हुँ, कर्मयोगी छु, तर मनभित्र एक कवि लुकेको छ, जो बाँचिरहेको छ लेखनको उज्यालोमा। यो नै हो मेरो जीवन, सादा र तर सपनाले भरिएको, काँडामा हिँडेको तर काँडालाई कविता बनाएको। म मुक्तक सिक्दैछु, शब्दहरू बुझ्दैछु, आत्मा खोज्दैछु र लेख्दैछु, किनभने लेखनमै मेरो अस्तित्व समेटिएको छ जस्तो लाग्छ।